परिवारमा चाहिँ मेरो हजुरबा झाँक्री हुनुहुन्छ। घरमा अशान्ति, झगडा है, दिनदिनै हुन्छ नि एक किसिमको अशान्तिहरू हुने त्यस्तो कुराहरू थियो। जब मैले चाहिँ बाइबलहरू दिनदिनै पढ्दै गएँ, प्रार्थनाहरू गर्दै गएँ, त्यसपछि चाहिँ मलाई बाइबलको रहस्यहरू त्यहाँनिर होइन परमेश्वरले हाम्रो निम्ति गर्नुभएको बलिदानहरू चाहिँ थाहा पाएँ। अनि त्यसपछि अझै परमेश्वरलाई गहिरिएर मैले चिन्ने मौकाहरू पाएँ। पशुको रगतमा चाहिँ हामी सहभागी हुनु हुँदैन, हामीले त्यस्तो रगतमा चाहिँ हामीले सम्झौता गर्नु हुँदैन भनेर पछि मैले बाइबलमा पढ्दै पढ्दै जाँदाखेरि त्यो पाएँ।
हजुरलाई जस प्रभुमा हुर्काउने, प्रभुलाई चिनाउने काम चाहिँ तपाईँको ठुलो बुवाले गर्नुभयो भन्नु है? भन्नु।
हजुर, मेरो ठुलो बुवाले गर्नुभएको, उहाँको नाम चाहिँ नगेन्द्र जरेल, उहाँ चाहिँ पास्टर हुनुहुन्छ होली माउन्टेन चर्च। मेरो साथीहरूलाई हेर्दा चाहिँ मलाई एकदमै दुःख लाग्थ्यो है।
हजुर।
मेरो साथीहरू चाहिँ भनौँ त्यस्तो कुलतहरूमा फसेको, सङ्गत पनि त्यस्तै थियो। त्यसपछि मैले नि विचार गरेँ, यो त सधैँभरि टिक्दैन। हामीले चाहिँ एक किसिमको हुन्छ त्यो शान्ति र आनन्द चाहिँ मेरो एउटा मनले चाहिँ त्यो चाहन्थ्यो। अनि जब मैले मेरो ठुलो बुवाबाट चाहिँ सुसमाचार सुने अनि उहाँमा चाहिँ यो शान्ति आनन्द छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि यस कारणले पनि मैले प्रभुमा विश्वास गरेको।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ प्रभु येशूलाई कसरी चिन्नुहुन्छ?
व्यक्तिगत रूपमा चाहिँ उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट, जिउँदो येशू ख्रीष्ट उहाँ मात्रै हुनुहुन्छ। परमेश्वरसँग पुगिने बाटो उहाँ मात्रै हुनुहुन्छ।
सम्पूर्ण Sunday online service YouTube channel हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट ख्रिस्ती अभिवादन साथै जय मसीह। सदा चाहिँ तपाईँहरूको माझमा आज पनि हामीले एकजना बहिनीलाई जीवन गवाईमा लिएर आएका छौँ र म आजको यस जीवन गवाई कार्यक्रममा बहिनीलाई स्वागत गर्न चाहन्छु। जय मसीह बहिनी, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
जय मसीह। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद अनि यो युट्युब च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्णमा जय मसीह। मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ मेरो नाम मुना विश्वकर्मा, मेरो घर चाहिँ तेह्रथुम अनि मेरो परिवारमा चाहिँ 5 जना हुनुहुन्छ। अनि मेरो मण्डलीको नाम चाहिँ जलजले ब्याप्टिस्ट। मेरो बाबा, मम्मी अनि भाइ बहिनी हुनुहुन्छ।
अनि बहिनी, काठमाडौँ चाहिँ के को सिलसिलामा अहिले बसिरहनु भएको छ?
हजुर, म काठमाडौँ चाहिँ विशेष गरी भन्नुपर्दा मेरो पढाइ 11 साथै बिटिएच पढिरहेको छु, एसएससी बाइबल कलेज।
हजुर। ए, भनेपछि अहिले बाइबल कलेजहरू पढ्दै हुनुहुन्छ।
हजुर।
हजुरको घर परिवारमा सबैजना विश्वासी हुनुहुन्छ?
मेरो घर परिवारमा चाहिँ कोही पनि विश्वासी हुनुहुँदैन, म एक्लो क्रिस्चियन परिवारमा भन्नुपर्छ।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
मेरो उमेर चाहिँ 17।
17 वर्ष है।
हजुर।
17 वर्षको उमेर भनेपछि कसरी तपाईँले अब घर परिवार पनि विश्वासमा हुनुहुन्न, प्रभुलाई चिन्नु भएको छैन, तर चाहिँ हजुरले चाहिँ कसरी सुसमाचार सुन्नुभयो, कसरी प्रभुमाथि विश्वास गर्ने मौकाहरू पाउनुभयो, बताइदिनुहोस् न बहिनी।
हजुर। हजुर। भन्नुपर्दाखेरि चाहिँ मेरो ठुलो बुवा चाहिँ पास्टर हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ।
हजुर।
एक समयमा चाहिँ मेरो ठुलो बुवा गाउँमा जानुभएको थियो अनि मेरो परिवारमा चाहिँ मेरो हजुरबा झाँक्री हुनुहुन्छ।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि अब घरमा अशान्ति, झगडा है, दिनदिनै हुन्छ नि एक किसिमको अशान्तिहरू हुने त्यस्तो कुराहरू थियो। मैले पनि परमेश्वरलाई नचिन्दाखेरि चाहिँ बाध्यताले नै अब त्यो मूर्ति पूजाहरूमा सहभागी हुनेहरू भइरहेको थियो। जब मेरो ठुलो बुवाले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो, प्रभु येशू ख्रीष्ट मात्रै जीवन अनि ज्योति बाटो हुनुहुन्छ भनेर उहाँले सुनाउनु भयो। अनि मैले चाहिँ अब विश्वास गरेँ उहाँलाई। अनि गाउँमा फेरि भन्न थाल्नुभयो, कति धेरैजनाले चाहिँ बिरामी भएर हो कि अब कसैको करकापले लागेको हो कि भन्नुभयो। अनि अब गाउँमा पनि धेरैजना विश्वासी नभएको कारणले गर्दा गाह्रो चाहिँ अलिक गाह्रो भयो मलाई पनि सुरु सुरुमा।
हजुर।
अनि त्यसपछि म चाहिँ अब मण्डलीमा दोहोरिन थालेँ, दिनदिनै डोरिन थालेँ। त्यसपछि मेरो परिवारले पनि रोक्नु चाहिँ भयो, तर पनि मेरो जिद्दीको कारणले गर्दाखेरि मलाई छोडिदिनु भयो। अनि म मण्डलीहरू जान थालेँ।
हजुर।
अनि त्यसपछि मेरो परिवारले चाहिँ जब चाडबाडहरू आउँदा पनि एकदमै गाह्रो हुने, अब किनभने विश्वासी होइन है, कतिचोटि चाहिँ परीक्षाहरूमा आइपर्ने, अब रगतहरू खानै कर लगाउनुहुन्थ्यो। अनि जब मैले चाहिँ बाइबलहरू दिनदिनै पढ्दै गएँ, प्रार्थनाहरू गर्दै गएँ, त्यसपछि चाहिँ मलाई बाइबलको रहस्यहरू त्यहाँनिर होइन परमेश्वरले हाम्रो निम्ति गर्नुभएको बलिदानहरू चाहिँ थाहा पाएँ। अनि त्यसपछि अझै परमेश्वरलाई गहिरिएर मैले चिन्ने मौकाहरू पाएँ।
यसो चाडबाड, संसारको चाडबाड आउँदै गर्दाखेरि बुवा मम्मीहरूले त्यो मासुमा रगत लगाएको होइन खानु चाहिँ फोर्स गर्नुहुन्थ्यो, अनि तपाईँले पछिबाट चाहिँ अनि छोड्दै आउनुभयो।
हजुर हजुर हजुर। यसलाई चाहिँ अब जब मैले चाहिँ होइन यो परमेश्वरले नै चाहिँ हाम्रो निम्ति रगत बगाउनु भएको छ भने हामीले त्यो रगतलाई चाहिँ हामी त्यो रगतमा चाहिँ हामी पशुको रगतमा चाहिँ हामी सहभागी हुनु हुँदैन, हामीले त्यस्तो रगतमा चाहिँ हामीले सम्झौता गर्नु हुँदैन भनेर पछि मैले बाइबलमा पढ्दै पढ्दै जाँदाखेरि त्यो पाएँ। अनि त्यसपछि त्यहाँदेखि चाहिँ मैले त्योहरू गर्न छोडेँ।
हजुरलाई जस प्रभुमा हुर्काउने, प्रभुलाई चिनाउने काम चाहिँ तपाईँको ठुलो बुवाले गर्नुभयो भन्नु है, भन्नु।
हजुर, मेरो ठुलो बुवाले गर्नुभएको, उहाँको नाम चाहिँ नगेन्द्र चौरेल, उहाँ चाहिँ पास्टर हुनुहुन्छ होली माउन्टेन चर्च यहीँ।
ए, थानकोटको हो?
हजुर
ए, यो कति सालको कुरा हो तपाईँले विश्वास गर्नुभएको कुरा चाहिँ भन्नु?
हजुर। म चाहिँ विश्वास गरेको चाहिँ धेरै भएको छैन। म चाहिँ 2079मा चाहिँ परमेश्वरलाई पाएको हो, पुस 29 गते मैले उहाँलाई ग्रहण गरेँ। अनि मैले बप्तिस्मा चाहिँ भर्खरै लिएको हो।
त्यो समयमा त तपाईँ सानो उमेरकै हुनुहुन्थ्यो, तर कसरी प्रभुलाई मैले अप्नाउनु पर्छ, कसरी त्यस्तो सोच आयो भनौँ न, सानो उमेरमा होइन, कलिलो दिमागमा केही त्यस्तो केही थियो?
अब त्यस्तो केही भन्दाखेरि त खासै केही त थिएन, तर पनि मेरो साथीहरूलाई हेर्दा चाहिँ मलाई एकदमै दुःख लाग्थ्यो है।
हजुर।
मेरो साथीहरू चाहिँ भनौँ त्यस्तो कुलतहरूमा फसेको, सङ्गत पनि त्यस्तै थियो। त्यसपछि मैले नि विचार गरेँ यो त सधैँभरि टिक्दैन, हामीले चाहिँ एक किसिमको हुन्छ त्यो शान्ति र आनन्द चाहिँ मेरो एउटा मनले चाहिँ त्यो चाहन्थ्यो। अनि जब मैले मेरो ठुलोबुवाबाट चाहिँ सुसमाचार सुनेँ अनि उहाँमा चाहिँ यो शान्ति आनन्द छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि यस कारणले पनि मैले प्रभुमा विश्वास गरेको।
तपाईँलाई चाहिँ कसरी यहाँ काठमाडौँ आएर बाइबल पढ्छु भन्ने सोच भयो?
हजुर, म चाहिँ 8 क्लास पढ्दाखेरि चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ। अनि मैले एससी दिइसकेर चाहिँ उहाँमा बप्तिस्मा लिएँ।
हजुर।
अनि अब यतिले मात्रै चाहिँ अब पुग्दैन, म चर्च गएर मात्रै चाहिँ यसले चाहिँ परमेश्वरको महिमा हुँदैन, अब मेरो गाउँलाई मेरो परिवारलाई परिवर्तन गर्नको निम्ति चाहिँ मैले के बाइबलभित्र बसेर केही ज्ञानहरू लिनुपर्छ जस्तो सोचहरू आयो। अनि यसमै मेरो ठुलो बुवाले चाहिँ एउटा सेमिनारमा मलाई पठाउनु भएको थियो यहीँ कलङ्कीमा। अनि उहाँले चाहिँ भन्नुभयो तँलाई सेमिनारले मात्रै चाहिँ हुँदैन, अब यसै यतै कतै बाइबल क्लासहरू लिएर त बस्नुपर्छ भन्नुभयो। अनि खोज्दै खोज्दै जाने क्रममा यहाँ बाइबल क्लास बाइबल कलेजमा कसैलाई चिन्नु भएको कारणले गर्दा उहाँसँग सम्पर्कमा आएर अनि म चाहिँ यहाँसम्म आउन सफल भएँ।
कुन इयरमा पढ्दै हुनुहुन्छ अहिले?
हजुर, म फर्स्ट इयरको फर्स्ट सेमेस्टर।
फर्स्ट सेमिस्टर भनेपछि भर्खर भर्खर जोइन हुनुभएको।
हजुर हजुर।
कस्तो हुँदो रहेछ बाइबल कलेज र शनिबार मात्रै अथवा कोही कोही बेला मात्रै सङ्गति जानुमा के फरक पाउनुभयो तपाईँले?
शनिबार मात्रै चर्च जानुभन्दा चाहिँ अब धेरै नै फरक हुन्छ। परमेश्वरको वचन हामीले चाहिँ दिनदिनै सिक्ने, बिहान बिहान डिभोसन हुन्छ, परमेश्वरको उपस्थितिमा रहने बस्नेदेखि लिएर हरेक कुराहरू चाहिँ त्यहाँनिर सिक्न पायो।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ प्रभु येशूलाई कसरी चिन्नुहुन्छ?
व्यक्तिगत रूपमा चाहिँ उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट, जिउँदो येशू ख्रीष्ट उहाँ मात्रै हुनुहुन्छ, परमेश्वरसँग पुगिने बाटो उहाँ मात्रै हुनुहुन्छ।
तपाईँहरूको चर्चमा अहिले कति परिवार हुनुहुन्छ तेह्रथुमतिर?
हजुर, तेह्रथुमको जलजलेमा चाहिँ म जाने, अब सानैदेखि हुर्किएको मण्डली चाहिँ जलजले ब्याप्टिस्ट हो। त्यहाँ चाहिँ पहिला चाहिँ हुनुहुन्थ्यो 15-16 जना हुनुहुन्थ्यो। अहिले चाहिँ प्रायः सबैजना ब्याकस्लाइड हुनुहुन्छ।
ठिक ठिकै हुनुहुन्छ।
अनि अहिले चाहिँ हामी 5-6 जनाले मात्रै गर्दै हुनुहुन्छ उता सङ्गति।
ब्याकस्लाइड हुनुको कारण तपाईँलाई थाहा छ?
क्रिस्चियन भयो भनेर पानीहरू खान दिएन। अब त्यहाँको परिस्थितिहरू चाहिँ अब कस्तो अलिक छुवाछुत जस्तै भनौँ न है, तल्लो माथिल्लो जातहरू त्यस्तोहरू हेर्ने। अनि अब त्यसपछि प्राय मूर्तिहरू धेरै भएको ठाउँ हो त्यता। अनि अब त्यो बाटोहरू हिँड्नु नमिल्ने, उनीहरूको घरमा टेक्नु नमिल्ने, त्यस्तो कुराहरूले को कारणले गर्दा पनि उहाँहरू चाहिँ ब्याकस्लाइड हुनुभयो।
हजुर। अहिले चाहिँ कमै मात्रामा हुनुहुन्छ, सेवा सङ्गति चाहिँ भइरहेछ।
हजुर। हजुर, सेवा सङ्गति चाहिँ भइरहेको छ।
पछि तपाईँलाई उतै गएर कि अथवा कुनै ठाउँमा गएर सेवा सङ्गति गर्ने इच्छा छ कि छैन?
हजुर, म चाहिँ अब यो बाइबल कलेज पढिसकेर चाहिँ एउटै सोच राखेको छु कि म चाहिँ मेरो गाउँलाई होइन, मेरो परिवारलाई चाहिँ परमेश्वरमा कसरी चाहिँ अगाडि बढाउन सक्छु त भनेर त्यसमा चाहिँ फोकस अलिक बेसी गर्छु। अनि अब सेवा सङ्गतिहरू पनि सक्छु केही हेल्पहरू गर्न भने त्यस्तै गर्छु, त्यही सोच।
पछि गएर चाहिँ प्रभुको काम गर्ने योजना बनाउनु भएको छ।
हजुर।
हुन्छ बहिनी, अब हामी कार्यक्रमको अन्तिमतिर आयौँ होइन।
हजुर।
आज तपाईँ जस्तै भाइ बहिनीहरू प्रायः चाहिँ के छ भन्दाखेरि पढाइसकेर बाहिर जाने क्रमहरू छ।
हजुर।
प्रभुको राज्यमा बाइबल कलेजहरू गर्ने, सेवाकाई गर्नेहरू अलिक कमी छ होइन। तपाईँहरू ती भाइ बहिनीहरूको लागि होइन, अपकमिङ जेनेरेसन भन्छ अथवा साथीहरूको लागि भनौँ, जो जसले बाइबल कलेज गर्दै हुनुहुन्छ अथवा गर्नुभएको छैन, त्यस्ता उहाँहरू जस्ता व्यक्तिहरूको लागि केही यसो कुरा राख्न चाहनुहुन्छ?
हजुर। हजुर। अब अहिलेको जेनेरेसन चाहिँ कस्तो छ भने प्राय कुलतहरूतिर फसेको है, उनीहरूको लागि चाहिँ अब प्रार्थना गर्छु, परमेश्वरको इच्छा भए उनीहरूलाई पनि परमेश्वरले डोर्याउनु भएको होस्, उनीहरूको निम्ति पनि मार्ग चाहिँ परमेश्वरले बनाइदिनु भएको होस्।
हुन्छ, आइदिनु भयो, एकदमै धन्यवाद। बहिनीको साथमा प्रभुको आशिष रहिरहोस्। हुन्छ, दर्शक महानुभावहरू, आज मसँग हाम्रो बहिनी हुनुहुन्थ्यो अनि उहाँसँगको यस उहाँको गवाही अनि कुराकानीले हामी साँच्चै नै एकदम खुसी छौँ। हामी अर्को एपिसोड लिएर तपाईँहरूको माझमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हुन्छ, जय मसीह।